नमस्कार सर।
नमस्कार नमस्कार। कसले हल्ला गर्दैछ क्लासमा?
कसैले पनि गरे छैनौँ सर।
ल सुन विद्यार्थीहरू हो, आज गुड फ्राइडे हो, त्यसैले हामी सबै आउट ड्रेसमा छौँ। आज तिमीहरूले गुड फ्राइडे सवाल जवाफ गरेर मनाउँछौ। आज कुनै पनि पाठ पढ्दैनौ। मैले तिमीहरूलाई केही प्रश्न सोध्नेछु र तिमीहरूले पनि आफ्नो मनमा लागेका प्रश्नहरू सोध्न सक्छौ।
कस्तो सवाल जवाब सर?
चुप, मैले भन्दैछु अनि तिमी बिचैमा प्याच्च डिस्टर्ब गर्छौ।
मम्मीले स्कुलमा नबुझेको कुरा सरलाई सोध्नु भन्नुभएको थियो, त्यसैले सोधेको नि सर। सोध्न पाइन्न र सर?
पाइन्छ, तर पहिले ध्यान दिएर कुरा बुझ्नुपर्छ अनि बल्ल नबुझेको कुराहरू सोध्न पर्छ। ल अब सवाल जवाफ गरौँ। ल च्यान्टे भन त, जिन्दगीमा दुःख कसरी पाइन्छ?
जिन्दगीमा आधा दुःख गलत मान्छेसँग आशा गरे पाइन्छ, बाँकी आधा चाहिँ सही मान्छे माथि शङ्का गरे पाइन्छ सर।
ल ठिक छ, अर्को प्रश्नको जवाफ पनि भनिहाल। यो विज्ञान सम्बन्धी हो। रुखबाट स्याउ भुइँमा किन झर्छ भन त?
आकाशमा स्याउ खाने मान्छे कोही पनि नभएर सर।
तिमी साइन्समा पढे छैनौ न्युटनको नियम? ल ठिक छ, अर्को प्रश्न, यो प्रश्नको जवाफ, अर्को प्रश्न, यो प्रश्नको जवाफ कसले दिन्छ?
मै दिन्छु नि सर।
ल सुन, यो गणितसँग सम्बन्धित प्रश्न हो, बुझेर जवाफ दिनु। मानौ कि तिम्रो हातमा चारवटा केरा छन्। प्रश्न राम्रोसित सुन। मानौ कि तिम्रो हातमा चारवटा केराहरू छन्। तिमीले सबै केरा खायौ। अब तिमीसँग कतिवटा केरा बाँकी रहन्छ?
दुईवटा सर।
कसरी मूर्ख?
कहिलेकाहीँ मैले भनेको पनि मान्नुहोस् न सर।
ल फेरि अर्को प्रश्न तिमीले नै भन, अस्पतालमा यस्तो यो प्लस चिन्ह किन हुन्छ?
एउटा चिन्ह बिरामी सुतेको हो र अर्को चिन्ह डाक्टरले उपचार गरेको हो सर।
त्यसै म तिमीलाई मूर्ख भन्छु? सबै प्रश्नको उत्तर उटपट्याङ मात्रै दिन्छौ। ल यो लास्ट प्रश्न, एउटा तिमीले जानेको मुक्तक सुनाऊ, यो तिम्रो लागि अन्तिम हो।
हुन्छ सर, ध्यान दिएर सुन्नुहोस् है त सर। ननिकाल्नु मेरो सब यात्रा उनको गल्लीबाट, ननिकाल्नु मेरो सब यात्रा उनको गल्लीबाट, उनले सोच्लिन् मुर्दार मरेर पनि मेरो पिछा छोडेन। कस्तो लाग्यो सर?
हो, कहाँबाट जान्यौ यस्तो? कहाँबाट जान्यौ यस्तो मार्मिक मुक्तक भन त?
तपाईँकै फेसबुकको स्ट्याटसमा पढेको नि सर। आजको भिडियो कस्तो लाग्यो? लाइक, सब्सक्राइब र कमेन्ट गर्न पक्कै नभुल्नुहोला है त। अर्को भिडियोमा पक्कै पनि आउनेछौँ। तपाईँले भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।